सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र प्यारो नाममा जय मसीह। म तपाईँहरू सबैजनालाई आजको यो न्यू बिलिभर्स फेलोसिपमा स्वागत गर्न चाहन्छु। तपाईँहरू जहाँ जहाँबाट पनि जोडिनु भएको छ, तपाईँहरू सबैजनालाई सँगै यहाँ हुनेहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र हामीले अध्ययन गरिरहेको छौँ अस्तिदेखि पापको विषयमा अध्ययन गर्दैछौँ, पाप के हो भन्ने कुरालाई। अनि हामीले लास्ट टाइम के सिक्यौँ भन्दाखेरि चाहिँ शिक्षाको नमुना भनेको चाहिँ के हो भन्ने कुराहरूलाई हामीले सिक्दै थियौँ। अनि हामीले परमेश्वरको वचनबाट सिक्दै थियौँ कि हामी जुन शिक्षाको नमुनामा ढालिएका छौँ त्यसलाई चाहिँ हामीले हृदयभित्रबाट जब पालन गर्छौँ त्यहाँदेखि चाहिँ हामी धार्मिकताको दास बनिन्छौँ, होइन भने चाहिँ हामी पापको दास नै बनिरहेको हुन्छौँ। यो कुरालाई हामीले बिता हप्ता हामीले सिकिरहेको थियौँ। सो पापको परिभाषालाई हामीले राम्रोसँगले सिकिसकेको छौँ, पाप के हो भन्ने कुरालाई। सो तर अब हामीले धार्मिकताको विषयमा पनि सँगसँगै सिक्दैछौँ है, किनभने पापको ज्याला चाहिँ मृत्यु हो। अनि पापलाई यदि हामीले हामीमाथि राज्य गर्नु दिन्छौँ भने चाहिँ त्यसले चाहिँ एक दिन हामीलाई मार्छ। बाइबलले भनेको छ तिम्रो पापले तिमीलाई भेटाउँछ, तिम्रो पापले तिमीलाई भेटाउँछ। अनि पापको ज्याला मृत्यु हो भनेको छ। तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो, नयाँ जीवन हो। यो पनि परमेश्वरको वचनले हामीलाई सिकाएको छ। तर त्यो सबै हुँदा हुँदा पनि हामी पाप नै गरिरहन्छौँ भने चाहिँ हामी पापको कमारा नै हौँ भनेर यो कुरालाई अस्ति हामीले हेरिरहेका थियौँ। र त्यो कुरालाई आज फेरि म त्यही ठाउँमा लान चाहन्छु। तपाईँले मसँग पहिलो कोरिन्थी 15 अध्यायलाई खोल्नुहोस्, त्यहाँदेखि हामी प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र हामीहरू पछि जानेछौँ। पहिलो कोरिन्थी 15 अध्याय तपाईँले खोल्नुभयो भने हामीले यति बेला प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र हामीहरू पछि जानेछौँ। हुन्छ, आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई प्रेम गर्छौँ। तपाईँको वचनले भन्छ, मलाई प्रेम गर्ने त्यही हो जसले मेरो आज्ञाहरूलाई पालन गर्छ। मलाई प्रेम गर्ने त्यो हो जसले मेरो वचनलाई पालन गर्छ र मेरो आज्ञा उसँगै छ। अनि उसँग चाहिँ पिता र पुत्र हामी दुवै प्रकट हुन्छौँ भन्नुभएको छ। अनि पिताले पनि उसलाई प्रेम गर्नुहुनेछ भनिकन। प्रभु धन्यवाद, आजको यो समय हामी जसै तपाईँको वचनलाई सिक्दैछौँ, प्रिय पवित्र आत्मा, तपाईँ हामीसँग के बोल्न चाहिराख्नु भएको छ, तपाईँले कसरी हामीलाई बनाउँदै हुनुहुन्छ, कसरी हामीलाई येशू ख्रीष्टको स्वरूपमा दिन प्रतिदिन हुर्काउँदै हुनुहुन्छ, अनि हाम्रो पुरानो मनुष्यत्व चाहिँ अब बदलिन थालेको होस्। तपाईँको रूपमा बढ्नलाई हामी इच्छा गर्छौँ, हामी उत्कट चाहना राख्छौँ प्रभु। अनि प्रभु, हामी त्यो ठाउँमा आउनको लागि हामीलाई बल दिनुहोस्। हाम्रो दुर्बलताहरूले गर्दाखेरि हामी रोकिन्छौँ प्रभु, तर तपाईँको वचनको लागि धन्यवाद, जुन वचनले हामीलाई सिकाउँछ। परमेश्वरलाई धन्यवाद होस् कि उहाँले हामीलाई नयाँ करारको योग्य सेवकहरू बनाउनु भएको छ, लेखाइको होइन तर आत्माको, किनभने लेखाइले त मार्छ तर आत्माले चाहिँ जीवन दिनुहुन्छ। धन्यवाद प्रभु, आज यो वचनलाई सिक्दैछौँ। जतिजना पनि जोडिएका छन् प्रभु, विभिन्न प्राविधिकहरूबाट हरेकको साथमा तपाईँ रहिदिनुहोस्। हामी तपाईँको वचनको सत्यतासँग अगाडि बढ्न सकौँ। तपाईँको वचनले भन्छ, ए सानो बगाल नडरा, परमेश्वरको शुभ इच्छा छ, उहाँले तिमीहरूलाई राज्य दिन चाहनुहुन्छ। प्रभु, हामी नडराइकन तपाईँको वचनलाई पालन गर्न सकौँ, किनभने तपाईँको भलो इच्छा छ, तपाईँले हामीलाई राज्य दिन चाहनुहुन्छ। अनि प्रभु, हामी त्यो राज्य, त्यो प्रकट हुने राज्यलाई जसलाई हामीले हेरिरहेका छौँ प्रभु, हामी त्यो राज्य आउँदै गर्दाखेरि हामी वस्त्र नपहिरेको होइन, तर हामीहरू वस्त्र पहिरेको भेटाइन सकौँ र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद।
सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सो हामीले के सिक्दैछौँ यो दिनहरूमा भन्दाखेरि चाहिँ रगत र मासुले चाहिँ स्वर्गको राज्यको हकदार हुन सक्दैन भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट सिकिरहेको छौँ। न त विनाश अविनाशको हकदार हुन सक्छ। सो प्रभुले हामीलाई जुन उद्धार गर्नुभयो, उद्धारको मतलब चाहिँ पापको क्षमा हो। अनि त्यो उद्धार पाइसकेपछि जब हामी पापको क्षमा पाउँछौँ, अनि त्यसले हामीलाई स्वतन्त्र गराइदिन्छ। अनि त्यो स्वतन्त्रता चाहिँ अब हामीले फेरि शरीरको मौकामा खर्च गर्नु हुँदैन। अब यसरी भन्छ पहिलो कोरिन्थी 15 अध्यायको 50 पद, यहाँ के भनेर लेखेको छ भने, अब भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। सो परमेश्वरको वचनले के भन्दैछ, मासु र रगत चाहिँ परमेश्वरको राज्यको हकदार हुन सक्दैन, अनि विनाश पनि अविनाशको हकदार हुन सक्दैन। सो जबसम्म हामी विनाश हुने कुराहरूसँग टाँसिएका छौँ, त्यो कुराले चाहिँ हामीलाई अविनाशी कुराको लागि हामीले हकदार नै हुन सक्दैनौँ। सो दुई किसिमको मुकुट छ, हामीले अस्ति यो पनि हेऱ्यौँ पहिलो कोरिन्थी 9 अध्यायमा। एउटा चाहिँ नाश हुने मुकुट छ, एउटा चाहिँ अविनाशी मुकुट छ। दुई किसिमको मुकुट छ संसारमा पनि आज मान्छेले कोसिस गरिरहेको छ। त अस्ति यो नक्सा मैले तपाईँलाई बताउँदै थिएँ, हामीले उद्धार पाएर चाहिँ त्यहाँदेखि उता चाहिँ के गर्ने त? पापबाट क्षमा त पायौँ हामीले, then what next? है, पापबाट क्षमा पाएर चाहिँ त्यहाँदेखि उता चाहिँ हामी के गर्ने त? यो कुरालाई हामीले सोध्नुपर्छ, आफैलाई प्रश्न सोध्नुपर्छ, किनभने उद्धार भनेको चाहिँ पापको क्षमा हो। इफिसी 1:6 यसरी भन्छ, यो हामीलाई मुखस्थ भइसकेको छ, हुनु पनि पर्छ है। यहाँ के भनेर लेखेको, इफिसी 1:6 अनि 7 पदले, विशेष गरिकन 7 पदले, उहाँको अपार अनुग्रहद्वारा अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा उहाँमा हाम्रो पापको उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ। सो पापको क्षमा चाहिँ अपार अनुग्रहद्वारा सित्थैमा पाएको, हामीले डिजर्भ गर्दैनथ्यौँ, हामी योग्यको थिएनौँ, हामीले धर्म कर्म गरेर पाएको होइन, हामी राम्रो मान्छे भएर पाएको पनि होइन, ठुलो जातको भएर पाएको पनि होइन, एकदमै घरानाको मान्छे भएर पाएको पनि होइन, सुन्दर भएर पाएको पनि होइन, शक्तिशाली भएर पाएको पनि होइन। यो चाहिँ परमेश्वरको अपार अनुग्रहको वरदान। सबैले भन्नुहोस् त, अपार अनुग्रहको वरदान चाहिँ उद्धार हो, जसको अर्थ पापको क्षमा। सो मैले पापको क्षमा पाएँ है, मैले पापको क्षमा पाएँ। अनि पापको क्षमा चाहिँ त्यतिकै परमेश्वरले लु जोसुकैलाई पापको क्षमा भन्दै हिँड्नु भएको होइन। त्यो पापको क्षमा चाहिँ यति साह्रो महँगो थियो, त्यसको लागि चाहिँ उहाँले आफ्नो पुत्रलाई बलिदान गर्नुभयो। त्यो क्षमाको दाम चाहिँ नि मृत्यु थियो। पापको ज्याला चाहिँ के हो? मृत्यु। तर त्यो मृत्यु चाहिँ गोरुलाई मृत्यु गराएर हुँदैन, गोरुको मृत्युले हुँदैन, भेडाको मृत्युले पनि हुँदैन, पिठोलाई ल्याएर दिँदा पनि हुँदैन, सुनलाई ल्याएर दिँदा पनि हुँदैन, चाँदीलाई ल्याएर दिँदा पनि हुँदैन, हिरालाई ल्याएर दिँदा पनि हुँदैन। त्यहाँ चाहिँ निष्खोट बलिदान हुनुपर्थ्यो है। मृत्यु मात्रै भएर पनि कहाँ हुन्थ्यो र? मेरो पापको ज्याला मृत्युले मात्रै कहाँ सक्ने र? मेरो पापको ज्याला मैले तिर्नु नै हो भने चाहिँ मेरो मृत्यु चाहिँ निष्खोट हुनुपर्थ्यो, जो चाहिँ असम्भव हो, सोच्नै नसक्ने कुरा है, इम्पोसिबल। त्यसले गर्दाखेरि उहाँले अगाडि पुत्र प्रभु येशू ख्रीष्टलाई उहाँले अगाडि सार्नुभयो अनि पापको प्रायश्चित हुनलाई दिनुभयो। हेर्नुहोस् है, येशू ख्रीष्टको रगत हामीलाई सित्तैमा दिनुभएको, येशू ख्रीष्टको शरीर हामीलाई सित्तैमा दिनुभएको। यसलाई अलिकति एक्सप्लेन गर्छु आज। फर्स्टमा हामीले यसलाई बुझ्नुपर्छ है। रोमीको किताब 3 अध्यायको 23, 24 अनि 25 पद, 23, 24 अनि 25 पद। कोही कोही बेला नि हामी जुन चाहिँ हाम्रो धार्मिक विचारहरू छ नि, जहाँ चाहिँ हामी के सम्झिन्छौँ भन्ने चाहिँ मैले चाहिँ प्रभुको रगतलाई डिजर्भ गरेको, मेरो योग्यतामा पाएको भनेर सम्झिन्छ, होइन है। त्यो चाहिँ नि 21देखि नै पढ्छु, मजाले भनेको छ त्यो कुरालाई, सबैले हेर्नुहोस् ल। रोमी 3:21देखि यसलाई एक्सप्लेन गर्छु, यसलाई एक्सप्लेन गर्न चाहन्छु, तपाईँहरू सबैले हेर्नुहोस्, आफ्नो बाइबललाई खोल्नुहोस्। पाउनुभयो सबैले? ओके, पाउनुभयो है? ओके, यसरी लेखेको छ, तर अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, अनि त्यसैको गवाही व्यवस्था र अगमवक्ताहरूले पनि दिएको छ। यीशु ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन। सो अघि चाहिँ नि हाम्रो धार्मिकता चाहिँ, धार्मिकता अब हामी प्रभुमा आउनुभन्दा अगाडि धार्मिकता चाहिँ कस्तो थियो? एक किसिमको व्यवस्था थियो नि है, एकदमै बिहानै उठेर मुखमा जुठो पनि नहालिकन, आँखा चिम लगाइकन है, हात खुट्टा खाली खुट्टै बनाइकन है, हामी एकदम चिसोमा टेकेर कहीँ गएर त्यहाँ एउटा व्यवस्था थियो नि त। अनि त्यसरी हामीले के गर्थ्यौँ, एउटा एक किसिमको आफैलाई चोखो राखिकन परमेश्वरको नाउँलाई पुकारा गर्ने। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ हामी के सम्झिन्थ्यौँ, आज चाहिँ परमेश्वरले मेरो आवाजलाई सुन्नुभयो, किनभने त्यहाँ एउटा व्यवस्था थियो नि त है। कस्तो खालको व्यवस्था? शरीरको व्यवस्था थियो, त्यो चाहिँ शरीरको व्यवस्था थियो। तर हामीले चाहिँ कसरी चाहिँ उद्धार पाएको रहेछ भन्दाखेरि चाहिँ व्यवस्था बिनै। हामी त पापमा गिरेको बेलामा, घिनलाग्दो भएको बेलामा, फोहोरी भएको बेलामा, अपराधी भएको बेलामा चाहिँ प्रभु सही समयमा पापीहरूको लागि मर्नुभयो भनेर लेखेको छ। रोमी 5 अध्यायको 8 पदले भनेको छ है, धर्मीको लागि कसैले मर्ने आँट पनि गरिहाल्ला, तर परमेश्वरले आफ्नो प्रेम हामीप्रति यसरी प्रकट गर्नुभयो, हामी पापी छँदै हाम्रो लागि उहाँ मर्नुभयो। सो हामीले केही गरेको रहेछौँ हजुर? त्यहाँ हाम्रो योग्यता थियो? थिएन, केही पनि थिएन, not at all, केही पनि थिएन। सो हामी ज्ञानी भएर भएको हो हजुर उद्धार? होइन, धर्मी भएर पनि होइन, धनी भएर पनि होइन, इभन गरिब भएर पनि होइन, मायालाग्दो देखेर पनि हामीले बिचरा यसलाई दिइहाल्नु पऱ्यो उधार लु, त्यस्तो खालके पनि होइन। है वाह यसलाई उधार दिन्छु भन्ने खालके पनि होइन, है यसलाई त पक्का उधार दिनै पर्छ त्यो खालके पनि होइन। होइन, त्यो चाहिँ कसरी पाएको हामीले? कुनै व्यवस्था बिनै सित्थैमा पाएको, सित्थैमा, फ्रि गिफ्ट है। यीशु ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ। सो अब यीशु ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता चाहिँ कसरी प्रकट भएको छ अरे भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको धार्मिकता यीशु ख्रीष्टद्वारा प्रकट भएको है। किनकि सबैले पाप गरेका छन् है, सबैले नै पाप गरेका छन् भन्दैछ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। अब पापले चाहिँ के गर्छ भने नि एउटा मान्छेलाई परमेश्वरको महिमासम्म पुग्नै दिँदैन। र त्यसले गर्दाखेरि जब एउटा मान्छे मर्छ नि आफ्नो पापमा, अनि एक दिन सेतो सिंहासनको न्याय हुन्छ नि, ऊ सधैँको लागि सेपरेटेड हुन्छ। अहिले चाहिँ हामी पापी छँदाखेरि पनि परमेश्वरको जीवन हामीसँग छ नि त। अहिले हामी कसरी बाँचेको छौँ? अहिले हामी कसरी बाँचेको छौँ? परमेश्वरको जीवन छ हामीमा। इफिसीको किताब 2 अध्यायको, कलस्सीको किताब 2 अध्यायको 15, 16 अनि 17 पदले भन्छ कि सबै कुरा पृथ्वीमा भएको सबै कुरा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ यीशु ख्रीष्टमा समेटिएर बसेको छ सबै कुरा है। सो सबै कुरा चाहिँ प्रभु यीशु ख्रीष्टमा समेटेर बसेको। 2 भनेको छ, कलस्सी 2 होइन रहेछ, कलस्सी 1:17 है। त्यहाँ के भनेको छ भने नि 1:15देखि पढ्यो भने प्रभु यीशु ख्रीष्टको बारेमा के भनेको छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ अदृश्य परमेश्वरको स्वरूप हुनुहुन्छ अनि सारा सृष्टिमा ज्येष्ठ हुनुहुन्छ। उहाँद्वारा नै सबै कुरा सृष्टि भयो, चाहे स्वर्गमा होस् चाहे पृथ्वीमा, चाहे दृश्य होस् चाहे अदृश्य होस्, चाहे सिंहासन होस्, चाहे अख्तियार होस्, चाहे शासक होस्, सबै कुरा चाहिँ उहाँद्वारा उहाँको निम्ति सृजिएको हो। अनि उहाँमा नै सबै कुराहरू समेटिएर बसेको छ। सो अहिले पाप गर्दै गर्ने मान्छेले जीवन कसकोबाट पाइरहेको छ? हजुर, ख्रीष्ट येशूकोबाट। त पापी उता जा, तँलाई जीवन दिँदिनँ भन्नुभएको छैन। सबै कुरा, इभन शैतान पनि कसरी जिउँदछ? त्यसले कसकोबाट जीवन पाइरहेको छ? येशू ख्रीष्टबाट। त्यो आफैमा छैन। इभन त्यसले पनि नि त्यो जिउँदो किन छ भन्नुहोस् त? येशू ख्रीष्टद्वारा नै जिउँदछ। अन्त त प्रभुले त्यसलाई कसरी हराउनुहुन्छ भन्दाखेरि मुखको सासले हराउँछ भनेको छ नि, दोस्रो थेसलोनिकी 2 अध्यायको 7 अनि 8 पदमा। त्यसलाई चाहिँ मुखको सासले कसरी हराउनुहुन्छ याद छ? त्योसँग जोडेको जीवन नै छुट्याइदिनुहुन्छ, सिम्पल है। त्योसँग गएर कुस्ती खेल्छस् भन्नु पर्दैन, बक्सिङ खेल्छस्, कराटे खेल्छस् भन्नै पर्दैन, त्योसँग जोडेको सासलाई नै बन्द गरिदिनुहुन्छ। अन्त त बाइबलमा के भन्ने लेखेको छ? अधर्मको रहस्यले त अघिदेखि नै काम गरिरहेको छ, तर त्यसलाई रोक्नेवाला एकजना हुनुहुन्छ। तर जब उहाँ हटाइनुहुन्छ तब चाहिँ त्यो अधर्मी चाहिँ आफ्नो सारा छल र त्यसको आश्चर्यपूर्ण चिन्हको साथ त्यो देखा पर्छ, जसलाई चाहिँ प्रभुले आफ्नो मुखको सासले नाश गर्नुहुन्छ भनेको छ। किनभने त्यसले त्यो पनि कसरी जिउँदछ? त्यसले जिउने शक्ति कहाँबाट पाइरहेको छ? येशू ख्रीष्टबाट। मैले भनेको होइन नि, यहाँ बाइबलमा भन्दैछ नि, दृश्य अदृश्य, स्वर्गको पृथ्वीको सिंहासन, राज्य, शासन, सबै कुरा चाहिँ कसले कसको द्वारा जीवन पाएको रहेछ? येशू ख्रीष्टद्वारा। हेर्नुहोस् है, सबैजना जिउँदो छ। आज प्रभुलाई विरोध गर्नेहरू पनि जिउँदो छ है, प्रभु छैन उकालो आकाशमा थुक्दै बस्नेहरू पनि जीवन कसकोबाट पाएको छ? प्रभुकैबाट पाएको छ, प्रभुकैबाट पाएको छ। किनभने बाइबलले भन्दैछ, इङ्ग्लिसमा मजाले भनेको छ कलसी 1:17 उहाँ चाहिँ सबै कुराहरूभन्दा अगाडि हुनुहुन्छ अनि उहाँमा चाहिँ सबै कुराहरू समेटिएको छ, एभ्रिथिङ, एभ्रिथिङ। यहाँ मैले एउटा चिज चलाउँदैछु नि, यो डिभाइस एउटा मोबाइल फोन हो है। यो मोबाइल फोनभित्र थुप्रो चिजहरू छ, प्लास्टिक छ है, यहाँ ऐना छ, धातु छ है, यसभित्र चिपहरू छ है, यसभित्र पित्तल छ, के के छ यसभित्र। तर त्यो सबै कुरा चाहिँ केले बनेको हो भनेर साइन्सले भन्छ, त्यो सबै कुरा चाहिँ अणुले बनेको, एटम्सले बनेको। अनि त्यो एटम्सलाई चाहिँ तपाईँले माइक्रोस्कोपमा हेर्नुभयो भने चाहिँ त्यो एटम चाहिँ नि चलेको चलेको छ है, त्यो एटम चलिरहेको हुन्छ। एटमभित्र चाहिँ तिनवटा चिज हुन्छ, प्रोटोन, इलेक्ट्रोन, न्युट्रोन भन्छ। त्यो चाहिँ त्यो इलेक्ट्रोनको वरिपरि प्रोटोन र न्युट्रोन यसरी घुमेको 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 छ। यो प्लास्टिकलाई बनाएर राख्नुको लागि चाहिँ कति घुम्नुपर्छ त्यति नै घुमिरहेको छ। तर मेरो आँखाले त देख्दिनँ नि त म अन्त, तर त्यो अदृश्य छ नि। र यसलाई तपाईँले अहिले इलेक्ट्रोनिक माइक्रोस्कोपमा हेर्नुभयो भने देखिहाल्नुहुन्छ, देखिहाल्नुहुन्छ। अनि त्यो चाहिँ जिउँदैछ। त्यसले चाहिँ कसकोबाट जीवन पाएको छ भन्दाखेरि चाहिँ त्यसले पाएको जीवन चाहिँ ख्रीष्ट येशूद्वारा पाएको छ। किनभने दृश्य अदृश्य सबै कुरा चाहिँ कोसँग जोडिएको छ? ख्रीष्ट येशूसँग जोडिएको छ। हेर्नुहोस् है, सो त्यसले यसरी काम गरिरहेछ। सो इभन शैतान पनि, किनभने बाइबलले के भन्दैछ त्यहाँ भन्दैछ कि चाहे सिंहासन होस्, चाहे अख्तियार होस्, चाहे शासकहरू होस्, सबै कुरा, सबै कुरा, सो सबै कुरा, एभ्रिथिङ, एभ्रिथिङ 100% है। ब्रह्माण्डको एक एकवटा तारादेखि लिएर समुद्रको एउटा बलुवादेखि लिएर है what ever तपाईँले जसको नाम भन्न सक्नुहुन्छ नि, त्यो चाहिँ प्रभु येशू ख्रीष्टद्वारा नै जीवन पाइरहेको छ। त अब प्रभु येशू ख्रीष्ट चाहिँ त्यति साह्रो महान हुनुहुन्छ। तर बाइबलले के भन्दैछ भने चाहिँ अब रोमीको किताबले भन्दैछ, तर सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नदेखि चुकेका छन्। अब पापले चाहिँ हामीलाई के गर्छ? छेलिदिन्छ है। पाप र अधर्मको चाहिँ के खुबी छ भने नि, त्यसको क्वालिटी चाहिँ के हो भने, एउटा ग्रेटेस्ट पापको ग्रेटेस्ट क्वालिटी चाहिँ के हो भने पापले चाहिँ हामीलाई परमेश्वरदेखि अलग गरिदिन्छ, अलग गरिदिन्छ। यशैया 59 भनेको छ है, यशैया 59:1 र 2 भनेको छ, तिमीहरूको पापले गर्दा तिमीहरू के भएको छौ? परमेश्वरदेखि छेलिएका छौ। तिमीहरूको अधर्मले गर्दाखेरि तिमीहरू परमेश्वरदेखि अलग भएका छौ। यो पनि पढिदिन्छु ल म, हेर्नुहोस् है, तपाईँ सबैजनाले हेर्नुहोस्। यसरी लेखेको छ यशैया 59 59को 1 र 2 मा भनेको छ, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ, तर तिमीहरूको अधर्मले तिमीहरूलाई आफ्नो परमेश्वरबाट अलग गरेका छन् र तिम्रो पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ। सो पापले चाहिँ मेरो जीवनमा के गर्छ त? पापले मेरो जीवनमा दुईवटा कुरालाई ल्याउँछ। मृत्यु आउनुभन्दा अगाडि है, त्यसले गर्दा त्यो चाहिँ के हुन्छ भने पापले चाहिँ मलाई परमेश्वरदेखि छेलिदिन्छ। यहाँ भन्दैछ तिमीहरूको अधर्मले तिमीहरूलाई आफ्नो परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूको पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको। सो पापले चाहिँ के गर्छ भने परमेश्वरको मुहारलाई मदेखि छेक्छ। पाप त्यति साह्रो शक्तिशाली छैन परमेश्वर जस्तो, तर मलाई चाहिँ छेल्नु सक्छ नि, मलाई चाहिँ छेल्नु सक्छ, किनभने म टाढो हुन्छ नि। तपाईँको बाहिर नि अहिले बाहिर जुनेली रात छ है, पुरा पूर्णिमा हो, पुरा फुल मुन छ। तपाईँ बाहिर निस्केर यसो गरेर बुढी औँलाले जुनलाई छेल्नुहोस् त, छेलिन्छ कि छेलिँदैन? छेलिन्छ नि, किनभने जुन र तपाईँ धेरै टाढो छ नि है। तपाईँको बुढी औँला चाहिँ जुनभन्दा ठुलो हो। हजुर, किन छेलेको त्यसो भए? हामी टाढो छ नि त, टाढो छ, हो त्यस्तै हो है। परमेश्वरलाई हामी यसै अङ्गुठा देखाउँदै गरेको हुन्छ नि है, परमेश्वरलाई छेलिदिएको जस्तो लाग्छ, तर म त टाढो भएको नि त। पापले चाहिँ मलाई परमेश्वरदेखि टाढो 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 गर्छ। कलसी 1:20 के भनेको छ भने नि, प्रभुको रगतले चाहिँ हामीलाई परमेश्वरसँग मिलाप गर्न सक्छ है। रगत भनेको लाइफ अफ क्राइस्ट, यीशु ख्रीष्टको जीवनले मात्र हामीलाई मिलाप गर्न सक्छ। सो अब यहाँ भन्दैछ रोमी 3 अध्यायमा भन्दैछ कि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। सो के भयो अब यो सिम्पल उदाहरण, तपाईँ बाहिर निस्केर जुनलाई हेरेको जस्तै हो, जुनलाई हेरेको जस्तै हो। जुन ऊ माथि कहाँ छ है, अब जुनमा तपाईँ यसो हिँडेर पुग्नु सक्छ? सक्दैन नि, सक्दै सक्दैन है। तपाईँ जत्तिकै हिँड्नुहोस्, 1000 किलोमिटर हिँड्नुहोस्, जुनको छेउमा पुग्छ? पुग्दै पुग्दैन नि, पुग्दै पुग्दैन। किनभने त्यसको बिचमा एउटा डिस्टेन्स छ, डिस्टेन्स छ। त्यस्तै प्रकारले नि हामी जति पाप गर्नु थाल्छौँ नि परमेश्वरदेखि त्यति नै टाढो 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 हुन्छौँ। अनि त्यहाँदेखि चाहिँ हाम्रो अधर्मले गर्दाखेरि हामी परमेश्वरदेखि छेलिनु थाल्छौँ, परमेश्वरदेखि छेलिनु थाल्छौँ। सो बाइबलले भन्छ सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेको छन्। तर अब भर्स 24 रोमी 3:24 भन्दैछ, तर परमेश्वरको अनुग्रहको वरदानले, सो अघि हामीले हेऱ्यौँ नि उद्धार चाहिँ के थियो? अनुग्रहको वरदान हो। सो अनुग्रहको वरदानले येशू ख्रीष्टमा भएको उद्धारबाट तिमीहरू सित्थैमा धर्मी ठहरेका छौ। सो परमेश्वरको अनुग्रहको वरदानले चाहिँ हामीलाई कसरी धर्मी ठहराइदियो अरे? हजुर, सित्थैमा। दाम तिरेको रहेछ हामीले। दाम कसले तिर्नुभयो? हजुर, ख्रीष्ट येशूले। सस्तो दाम थियो त्यो? थिएन, महँगो दाम थियो। कति महँगो भन्नुहुन्छ भने नि फिलिपीको किताबले मजाले भनेको छ, उहाँले सातपल्ट दाम तिर्नुभयो, सातपल्ट दाम तिर्नुभयो। पहिलो दाम के तिर्नुभयो भने नि परमेश्वरसँग बराबर हुने हकलाई नि उहाँले जोगाइराख्ने धन जस्तो सम्झिनु भएन भनेको छ। ईश्वरत्वलाई नि उहाँले सरेन्डर गर्नुभयो फर्स्टमा। परमेश्वरसँग बराबर हुने हकलाई उहाँले जोगाइराख्ने धन सम्झिनु भएन। नम्बर 2, उहाँले आफैलाई रित्याउनु भयो भनेको छ। नम्बर 3, उहाँले मानिसको रूपलाई धारण गर्नुभयो है। परमेश्वर चाहिँ नि मानिसको रूपलाई धारण गर्नु। सोच्नुहोस् न, तपाईँले एउटा कमिलालाई बचाउनुको लागि तपाईँ कमिला हुनु चाहनुहुन्छ? हजुर, चाहँदैन नि। भरे फेरि कमिलादेखि ब्याक आउनु सकेन भने सकिएको नि कुरा। तर हामीलाई हाँस उठ्छ नि, प्रभु येशू ख्रीष्टले पनि मानिसको रूप लिँदै गर्दाखेरि चाहिँ नि त्यही जोखिम थियो, त्यही जोखिम। श्रेष्ठ गीतले चाहिँ के भनेको छ भने प्रेम चाहिँ नि मृत्यु जस्तै बलियो छ भनेको छ। परमेश्वरले यस्तो प्रेम गर्नुभयो है, कल्पनै गर्नु नसक्ने, हामी कल्पनै गर्नु सक्दैन कस्तो प्रेम हो। इफिसीको किताबले भन्छ अनन्त प्रेम भनेको छ है, ठुलो प्रेम भनेको छ इफिसी किताबले। यर्मिया किताबले चाहिँ अनन्त प्रेम भनेको छ। सो प्रभुले के गर्नुभयो? तेस्रो मानिसको रूप लिनुभयो। अनि मानिसमा पनि उहाँ के भन्नुभयो अरे? दास बन्नुभयो। चौथो, त्यहाँदेखि के हुनुभयो भने नि उहाँ चाहिँ विश्वासयोग्य ठहरिनु भयो। त्यहाँदेखि क्रुसको मृत्युसम्म पनि उहाँ विश्वासयोग्य ठहरिनु भयो। सो उहाँले नि he paid यस्तो ठुलो मूल्य तिर्नुभयो, त्यो कल्पनै गर्नु नसक्ने, कल्पनै गर्नु नसक्ने मूल्य उहाँले तिर्नुभयो है। हामीलाई सपोज तपाईँले बाटोमा जस्तो हाम्रो पास्टर आमा, पास्टर श्रेयाहरूले उहाँहरूले लस्ट एन्ड the लिस्टको लागि सेवकाई गर्नुहुँदैछ पगलाहरूको बिचमा गइकन है। त्यो सेवकाई इजी छैन नि। बिहानै उठेर खाना पकाएर उनीहरूलाई सर्भ गर्नु, उनीहरू होसमै छैन है। कस्तो कस्तो ठुलो हृदय चाहिन्छ नि त्यसको लागि। तर अब उहाँहरूले सेवकाई गर्दै गरेको देखेर कसैले भन्छ होइन म पनि सेवा गर्छु, तर उसको लागि एउटा सेवाको अफर खोलिदियो त्यहाँ कि तिमीले यो पग्लालाई बचाउनु भने चाहिँ तिमीले उसँग बिहा गर्नुपर्छ, तिमीले जीवन बिताउनुपर्छ भने how about that? है, सोच्ने कुरा हो नि त्यो। म पग्लालाई हस्पिटलमा लानु तयारी छु, उसको हस्पिटलको फिस तिर्दिन तयारी छु, तर त्यो पग्लाको वाइफ हुनु भने चाहिँ त्यो सोच्नै नसक्ने कुरा हो नि। सोच्नु सक्छौँ हामी? सोच्नै सक्दैन नि, त्यो त कल्पनामा पनि आउँदैन हाम्रो कल्पनामा। तर प्रभु येशू ख्रीष्टले तिर्नु भएको दाम चाहिँ नि हाम्रो वे बियोन्ड our imagination हो, कल्पनै गर्नु नसक्ने दाम उहाँले तिर्नु भएको हो। उद्धार चाहिँ नि सस्तो छैन, उद्धार सस्तो छैन। अनि उद्धारलाई नै हामीले खेलाइची पनि गर्नु हुँदैन। बाइबलमा के भनेको छ भने जुन चाहिँ मान्छेले नि उद्धारलाई खेलाइची गर्छ नि, उसको लागि चाहिँ नि उसलाई फेरि नयाँ बनाउनु असम्भव छ भनेको छ। उसको लागि चाहिँ एउटै ब्याप्टिजम रहन्छ भनेको छ, नरकुण्डको आगो भनेको छ। सो उद्धारसँग कतिजना मान्छेले खेलाइची गर्दै गरेको हुन्छ। जस्तो कि म थुप्रोपल्ट भन्छु, एउटा इसाई परिवारमा जन्मेको छोराछोरीहरूले के सम्झिन्छ? इसाई परिवारमा जन्मेर उद्धार भएको जस्तै होइन, तिमी नयाँ गरी जन्मिनै पर्छ, you have to be born again. तिमी नयाँ गरी जन्मेन भने हुँदैन, बाउको रेपुटेसनले हुँदैन, बाउको रेपुटेसनले हुँदैन। यूहन्नालाई चाहिँ नि बाउको रेपुटेसनले भएन। प्रभु येशू ख्रीष्ट जब बप्तिस्मा लिनु जानुभयो नि, यूहन्नाले के सम्झ्यो? अरे तपाईँकोबाट पो मैले लिनुपर्ने त, तपाईँले मेरोबाट लिनुहुने भन्दाखेरि के भन्नुभयो प्रभुले? होइन, अहिलेलाई यस्तै हुनु दियो। That was required, त्यो चाहिएको थियो, आवश्यक थियो। किनभने जबसम्म बप्तिस्मा लिँदैन त्यो मान्छेमाथि स्वर्ग उग्रेकै हुँदैन। जब प्रभु येशू ख्रीष्ट बप्तिस्मा लिएर पानीबाट बाहिर निस्किनु भने बाइबलले भनेको छ स्वर्गहरू उग्रियो भनेको छ। हाम्रो नेपाली बाइबलमा चाहिँ स्वर्ग उग्रियो मात्रै लेखेको छ, इङ्ग्लिसमा चाहिँ and the heavens were opened भनेको छ, स्वर्गहरू उग्रियो भनेको छ। प्रभु येशू ख्रीष्टले नि त्यो सबै कुरालाई त्यो किन गर्नुभयो याद छ? किनभने उहाँ रूपमा के बनिनु भएको थियो? मानिस बनिनु भएको थियो। रूपमा मानिस बनेर आउनु भएको थियो नि त। So he went through everything, everything. उहाँ आइकन उहाँले पाप नगरिकन है, उहाँले एकदम चोखो जीवन जिकन है, किन ब्याप्टिजम लिनु नलिँदा पनि भने चोखै छ नि त, पवित्रै छ उहाँ त है, स्वर्गैबाट आउनु भएको के क्राइटेरियै थिएन नि त। तर नि उहाँले जब बप्तिस्मा लिनुभयो नि परमेश्वरले के भन्नुभयो? He is my beloved son, ऊ चाहिँ मेरो प्रिय पुत्र हो, उसँग म खुसी छु। किनभने उहाँले सबै आज्ञालाई पालन गर्नुभयो, उहाँले आज्ञालाई पालन गर्नुभयो। सो अब यहाँ भन्दैछ रोमी 3:24 परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरेका छौ।
सो उद्धार त मेरो जीवनमा यति साह्रो महँगो चिज रहेछ नि खासमा। हामी भए तिर्नु सक्थ्यौँ? आफै हो भने सक्दैनौँ, किनभने धर्मी एउटा पनि छैन, कसैले पनि तिर्नु सक्दैन, कसैले पनि। सो कतिजना मान्छेले चाहिँ के भन्छ, है सुसमाचार प्रचार गर्ने, म क्रिस्चियन स्कुल गएको नि, मलाई लर्ड्स प्रेयर पनि थाहा छ, है गीत पनि गाइदिइहाल्छ, धन्यवाद यीशु धन्यवाद यीशु, है त्यो सबैले केही हुनेवाला छैन नि उसलाई, जबसम्म उसले उद्धारको वरदानलाई ग्रहण गर्दैन। However good you are, तपाईँ जस्तो राम्रो पनि किन नहोस्, यदि तपाईँको नाउँ थुमाको जीवनको पुस्तकमा लेखेको छैन भने चाहिँ यूहन्ना 3:18 भन्छ, विश्वास नगर्ने चाहिँ अघिबाटै दोषी ठहरिसकेको छ। They are already condemned, किनभने उसले विश्वास गरेन, यत्रो बहुमूल्य उद्धारलाई उसले ग्रहण गरेन है। सो 24 पदमा चाहिँ प्रभुले चाहिँ यसो गर्नुभयो। अब 25 पदमा भन्दैछ, परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो। सो परमेश्वरले चाहिँ ख्रीष्टलाई चाहिँ कसरी प्रस्तुत गर्नुभएको रहेछ भन्दाखेरि चाहिँ नि प्रायश्चितको बलिदान। सबैले भन्नुहोस् प्रायश्चितको बलिदान भन्नुहोस्। अब यो प्रायश्चितको बलिदान स्वरूप किन येशू ख्रीष्टलाई प्रकट गर्नुभयो भन्दाखेरि चाहिँ प्रायश्चित भनेको चाहिँ के हो भने नि, कसैको बिहाफमा अर्कोले मूल्य चुकाउनुलाई चाहिँ प्रायश्चित भन्छ। तर त्यति मात्रै होइन, त्यो मूल्य चाहिँ कस्तो हुनुपर्थ्यो? निष्कोट, एकदमै एउटा पनि खोट नभएको, एउटा पनि पाप नभएको, एउटा पनि अधर्म नभएको हुनुपर्थ्यो। सो यदि येशू ख्रीष्टले नि हाम्रो लागि प्रायश्चित नगर्नु भएको, एटोनमेन्ट भन्छ त्यसलाई इङ्ग्लिसमा, एटोनमेन्ट भनेको चाहिँ दाम तिर्नु कसैले, त्यो पनि पर्फेक्ट प्राइस तिर्नु, जस्तो सुकै दाम होइन, सिद्ध एकदम पर्फेक्ट प्राइस तिर्नु, सिद्ध। त्यो कसैले तिर्नु सक्छ? सक्छ? कसैले पनि सक्दैन, नो वान। तर प्रभुले चाहिँ, परमेश्वरले चाहिँ के गर्नुभयो? प्रायश्चितको बलिदान स्वरूप परमेश्वरले ख्रीष्टलाई प्रस्तुत गर्नुभयो है, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्छ। सो त्यो प्रायश्चितको रगत जो छ, ब्लड, तपाईँ प्रभु भोजमा आउँछ नि, प्रभु भोजमा तपाईँलाई यत्रो सानो रोटीको टुक्रा है, अलिकति जुस दिन्छ है, त्यसले तपाईँको प्यास मर्छ हजुर? त्यो रोटीले अगाउँछ तपाईँ हजुर? त्यसो किन खानुभएको हजुर? तपाईँको टिजर हो त्यो होइन नि, किन खानुभएको? त्यो येशू ख्रीष्टको शरीर र येशू ख्रीष्टको रगत। तर नि तपाईँले त्यसलाई विश्वास नगरी खानुहोस् कि के पनि हुँदैन त्यो। त्यसले न त तपाईँ अगाउँछ, न त तपाईँको प्यास बुझ्छ, न त त्यो पोइजन हो, न त त्यो खाना हो, केही पनि होइन। त्यो चाहिँ जस्ट एउटा आइसक्रिम चाहेको जस्तो मात्रै हो त्यो चाहिँ। तर जब तपाईँले विश्वासको साथ ग्रहण गर्नुहुन्छ नि, that becomes the blood of Jesus. यीशु ख्रीष्टको रगत बनिन्छ, यीशु ख्रीष्टको शरीर। अब मेरो क्वेसन तपाईँहरूलाई, यो पाउनुको लागि चाहिँ तपाईँले के गर्नुभयो हजुर? हजुर होइन, विश्वासद्वारा त ग्रहण गर्नुपर्ने रहेछ नि, त्यहाँदेखि मात्रै यो सक्रिय हुने रहेछ नि। तर यो पाउनुको लागि चाहिँ तपाईँले चाहिँ तपाईँको एन्डबाट चाहिँ के गर्नुभयो तपाईँले? हजुर, भक्कु ज्ञानी भएर पाएको हो हजुर? कोर्स गरेर पाउनु भएको हो हजुर? पिएचडी या तपाईँले म्याट्रिकुलेट क्लास 12 पास गरेर हजुर? अब अर्को क्वेसन, कसको लागि दिएको रहेछ यो हजुर? कसको लागि दिएको रहेछ? अघि रोमी 3:23 के भने, को कोले पाप गरेको छ अरे? यहुदीहरूले हजुर। नेपाली जातिले त गरेकै छैन, यहुदीले गरेको छ, ग्रिकले गरेको छ हजुर, कि कसले गरेको रहेछ भन्नु त? रगत कसको लागि देख्दैछ? हो नि, हो त्यो नि। अनि त्यसो भए किन तपाईँले आफ्नो स्ट्यान्डर्ड राख्नु भएको त्यहाँ? सबैको लागि दिएको हुन्छ, तपाईँ चाहिँ को हो? तँ आइज यो नआइज भन्ने, म चाहिँ को हो? पाप चाहिँ को कोले गरेको थियो हजुर? रगत कसको लागि बगाएको थियो? यहुदी जातिको लागि मात्रै बगाएको थियो? होइन नि, सबैको लागि बगाएको हो नि त।
सुन्नुहोस् है, हाम्रो योग्यताले के पनि हुँदैन। त्यसले गर्दाखेरि नि यसमा बिचमा हामी बार हाल्ने कोसिस गर्नु हुँदैन, हामी बार हाल्ने कोसिस गर्नु हुँदैन, किनभने यो रगत चाहिँ सबैको लागि दिएको। प्रभुले जब प्रभु भोज दिनुभयो नि, तिमीहरू सबैले खाऊ सबैले पिउ भनेको, किन? सबैले नै पाप गरेको छ। त्यो पापको लागि चाहिँ एउटै मात्रै प्रायश्चित छ, थुमाको बलिदान हो। तर यो कुराहरू चाहिँ कति बेला हाम्रो जीवनमा वास्तविक हुँदो रहेछ, कति बेला वास्तविक हुँदो रहेछ प्रभु भोज चाहिँ? जब हामी विश्वासद्वारा यसलाई ग्रहण गर्छौँ। विश्वासद्वारा तपाईँ डरसरी है, डरसरी ग्रहण गरेर, डर त जुन कुरा विश्वासको होइन, बाइबलले त्यसलाई के भनेको छ? पाप हो भनेको छ। सो म यो भाइलाई भन्छु, इजाक भाइ तिमी पापी छ भने चाहिँ नआऊ है। है, भाइले सम्झिन्छ नि, ला म पापी छु कि छुइनँ, तर यो हप्ता त मैले पाप नै गरेको छुइनँ, यो हप्ता त I'm good enough है। भर्खर झुट बोले भाइले, मैले भनेको होइन, यो पहिलो यूहन्ना 2 अध्यायको 8 पदले भन्छ। अब त्यो भाइले झुट बोलेको चाहिँ मैले भनेको, मैले प्रुफ गरेको होइन नि। अब हेर्नुहोस् त के भनेर लेखेको रहेछ, पहिलो यूहन्ना 2 अध्यायको 8 पदलाई पढ्नुहोस् त, त्यहाँ के लेखेको छ हामी पढौँ ल। म 1 2 3 भन्छु। ए 2 अध्याय होइन, 1 अध्यायको, पहिलो यूहन्ना 1 अध्यायको 8, पहिलो यूहन्ना 1 अध्यायको 8। सो मैले अब भाइलाई भन्दैछु, मैले कन्डिसन राखिदिएँ, अब भाइ तपाईँहरू को को चाहिँ यहाँ पापी छ नआउनुहोस्, जीवन ठिकठाक छैन नआउनुहोस्। र अब जो जसले त भने म त पापी नै छु, ऊ त आएन लु। तर अब म पापी छुइनँ भन्ने मान्छेहरूको विषयमा चाहिँ बाइबलले के भन्दो रहेछ, लु पढौँ ल, 1 2 3। यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। ला, अन्त अघि राखेको कन्डिसन त प्रभु होस् त, तपाईँ योग्यताले खाएको त झुट पो भएछ त। अन्त थुप्रोपल्ट नै हामीले बुझ्दैनौँ परमेश्वरको नि, परमेश्वरले राख्नुभएको वचनलाई चाहिँ नि हामी यस्तो प्रकारले बन्धन हालिदिन्छौँ। बाइबलले भन्दैछ ममा पाप छैन भनेर कसैले भन्छ भने चाहिँ त्यसले आफैलाई के गर्छ अरे? हजुर, धोका दिन्छ र त्यसमा के हुँदैन। यो मैले भनेको होइन है, तपाईँले पढ्दै गर्नुभएको बाइबलले भनेको हो। बाइबल परमेश्वरको वचन हो। अझै त्यसको मुनि पढौँ 10 पदमा, अझै 10 पदमा के भन्दैछ, 1 2 3। यदि हामीले पाप गरेका छैनौँ भन्ने हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। ल, अघि त आफू मात्रै थियो, अब त प्रभुलाई पनि झुटा तुल्याइदियो। How dare, कसरी आँट गर्यो हामीले गर्ने त्यो। सो मैले भन्न खोजेको कुरा चाहिँ, मैले भन्न खोजेको होइन, वचनले भन्न खोजेको कुरा चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ प्रभुको अटोनमेन्टलाई हामीले बुझ्नुपर्छ। हाम्रो योग्यताले भएको होइन, फर्स्ट थिङ चाहिँ है। त्यो जुन चाहिँ अघि हामीले पढ्यौँ नि रोमीको किताब 3 अध्यायको 21 अब व्यवस्था बिताई आउने धार्मिकता प्रकट भएको छ भनेको चाहिँ यो हो नि त। म पापी हुँदा नै प्रभुले मलाई माफ गर्नुभएको थियो नि त, अनि त्यो रगत चाहिँ मेरो लागि प्रायश्चितको रूपमा दिनुभएको थियो। तर त्यो चाहिँ विश्वासको साथ मैले ग्रहण गर्नुपर्छ। यो मेरो जीवनमा छ गल्ती है, नुहाइसकेको मान्छेलाई घरिघरि नुहाउनु त पर्दैन, तर हात खुट्टा त धुनुपर्छ भन्नुभएको छ नि त प्रभुले। मेरो मैला छ हात, आज मेरो खुट्टा मैला छ, म मानिलिन्छु प्रभु, म मेरो गल्तीलाई मानिलिन्छु, अनि तपाईँको रगतले मलाई धुन्छ, तपाईँको शरीरले मलाई शुद्ध पार्छ। त्यो चाहिँ राइट म्यानर हो नि त, राइट म्यानर। तर अब मैले चाहिँ त्यहाँ यस्तो व्यवस्था राखिदिएँ, तिमी योग्यको छौ भने मात्रै आऊ। त्यो चाहिँ कस्तो खालको व्यवस्था भयो भन्दाखेरि चाहिँ हस्पिटलमा एउटा मान्छे स्ट्रेचरमा मर्नु आँटेर लगेको छ, अनि डक्टरले उपचार गरिहाल्यो भने चाहिँ बाँच्छ, तर डक्टरले उसलाई भन्दैछ पहिला राम्रो भएर आऊ अन्त उपचार गर्छु। हजुर, के हुन्छ? तपाईँले त तपाईँको बिमारी त्यसरी हस्पिटलमा लानुभयो है, एक दुईवटा धड्कन मात्रै छ, अनि तपाईँलाई निस्केर डक्टरले भन्छ सो सरी, पहिला उसलाई सन्चो बनाउनुहोस्, त्यहाँदेखि चाहिँ म तपाईँलाई ट्रिटमेन्ट गर्छु। हजुर, Thank you, हुन्छ, कस्तो विजडम दिनुभयो तपाईँले भन्छ, तपाईँले कस्तो बुद्धिको कुरा गर्नुभयो भन्छ। हजुर भन्दैनौ नि। हो, प्रभुको रगत चाहिँ नि सबै पापीहरूको लागि दिएको, सबै पापीहरू। अन्त त प्रभुले भन्नुभयो, यूहन्नाको किताबमा यसरी भन्नुभएको छ, यूहन्नाको किताब 6 अध्यायलाई आउनुहोस् त एकैछिन। यो पनि तपाईँलाई अब एउटा होइन दुईटा देखाइदिनु पऱ्यो नि है, दुईजनाको गवाईमा त स्थापित हुन्छ भनेको छ नि त केही कुरा। यूहन्नाको किताब 6 अध्यायमा आउनुहोस्, त्यहाँ प्रभुले के भन्नुभएको छ भने नि, यूहन्ना 6 को 50 र 51, विशेष गरिकन 51 हो, र सँगै पढौँ ल। यूहन्ना 6लाई सबैले खोल्नुहोस्, 50 र 51 हामी सँगै पढौँ। पाउनुभयो सबैले? हुन्छ, कतिजनाले खोल्नु हुँदैछ खोल्नुहोस्। हजुर, म पर्खिन्छु तपाईँलाई। पाउनुभयो सबैले? ओके, 1 2 3। स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ, र जुन रोटी म संसारको जीवनको लागि दिन्छु त्यो चाहिँ मेरो देह हो। अब यो रोटी चाहिँ कसको लागि दिएको रहेछ? हजुर, संसारको जीवनको लागि दिएको हो नि त। सो म चाहिँ को हो? तिमी संसारको हो, हामी चाहिँ संसारको होइन, हामी स्वर्गको हो। स्वर्गको टिमले खान्छ, संसारको टिमले खाँदैन। अब यो रोटीको मालिकले भन्नुहुँदैछ, रोटी आफैले भन्नुहुँदैछ, म I am the bread of life, स्वर्गबाट ओर्ली आएको रोटी चाहिँ म हो भनेकन प्रभुले भन्नुहुँदैछ। हामी चाहिँ नि चर्चभित्र जुन चाहिँ पोलिटिक्स पस्यो है, दोस्रो शताब्दीदेखि पस्नु थाल्यो है, त्यो पोलिटिक्स चाहिँ के थियो भने नि, अब त्यो पोलिटिक्सले चाहिँ मान्छेहरूलाई प्रभुको टेबलमा आउनुदेखि रोक्नु थाल्यो। किनभने त्यो पोलिटिक्सले चाहिँ के कुरालाई चाहिँ कन्ट्रोल गर्नु सक्थ्यो। अब यस्तो खालको समय आयो जहाँ चाहिँ मान्छेहरू मरिसकेर गएर उनीहरूको पर्गेटरी बेच्नु थालेको थियो। मरेको मान्छेलाई अलिकति कम्ती कष्ट होस् भनिकन यहाँ माथि एकजनाले है, एउटा कुनै पाद्रीले प्रार्थना गरिदियो भने चाहिँ उसलाई तल अलिक कम्ती धुलाई खान्छ भनेर बेच्नु थाले त्यस्तो। अनि त्यही पोलिटिक्सको एउटा हिस्सा थियो जहाँ चाहिँ नि यो कुरालाई मान्छेले बुझ्न सकेन है। मेन कुरा जहाँ चाहिँ जीवन छ, शत्रुले चाहिँ हामीलाई जीवनकै कुरामै झुकाइदियो, हामीले त्यो कुरालाई बुझ्नै सकेनौँ के चाहिँ भनेको हो भनिकन। सो रोमीको किताबले भन्दैछ 3 अध्यायको 25ले, परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्छ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनकि उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। सो प्रभु भोज चाहिँ परमेश्वरको धार्मिकता हो, मेरो धार्मिकता होइन। प्रभु भोज चाहिँ के रहेछ? कसको धार्मिकता रहेछ? हजुर, परमेश्वरको। 25 पदलाई हेर्नुहोस् ल, कसको धार्मिकता भनेर लेखेको रहेछ है। रोमी 3:25, रोमी 3:25 हेर्नु सबैले। रोमी 3:25 पढौँ ल हामी। रोमी 3:25 पद। ओके, 1 2 3। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्छ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनकि उहाँको ईश्वरीय धैर्यमा अगाडिको पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। कसको धार्मिकता देखाउनुलाई अरे? हजुर, परमेश्वरको धार्मिकता। सो परमेश्वरको धार्मिकतालाई चाहिँ नि हामीले हाम्रो धार्मिकता बनाउने कोसिस गर्नु हुँदैन। यो चाहिँ मेरो योग्यताले म आएको प्रभुको टेबलमा, योग्यताले गर्दाखेरि पाप क्षमा पाएको, मेरो योग्यताले गर्दाखेरि होइन। होइन, हाम्रो त योग्यता त पुग्नै सक्दैन। हाम्रो पापले त नि गर्दा हामी परमेश्वर कहाँ पुग्नै सक्दैनौँ।
तर प्रभुको रगतले पो हामीलाई योग्य बनाउँछ त। हामी योग्य भएर रगत खाने होइन, र प्रभुको शरीरले पो त, यो शरीर चाहिँ कसको जीवनको लागि दिएको रहेछ? हजुर, संसारको जीवनको लागि। अब यो चाहिँ वचन हो नि, this is word. यो चाहिँ एब्सोल्युट अथोरिटी हो, यो चाहिँ अख्तियार हो। तर अब हामी चाहिँ अख्तियारलाई नविश्वास गरेर हामी मान्छेको कुरालाई विश्वास गर्छ। सो पावलले के भनेको छ भने नि, म तिमीहरूको आउँदै गर्दाखेरि चाहिँ क्रुसको कुरा बाहेक अरू केही कुरा नजान्ने नै मैले निर्णय गरेँ। म तिमीहरूको अगाडि आउँदै गर्दाखेरि बडो कम्पको साथ आएँ, किनभने म यो चाहन्थेँ कि तिमीहरूको विश्वास चाहिँ मान्छेको कुराहरूमा होइन, तर परमेश्वरको शक्तिमा होस्। हाम्रो विश्वास चाहिँ नि मान्छेको कुराहरूमा होइन, यो परमेश्वरको शक्ति हो नि, यो परमेश्वरको धार्मिकता हो नि, परमेश्वरको वर्ड हो नि, वचन हो नि। यसमाथि पो हाम्रो विश्वास आधारित हुनुपर्छ त। सो हामीले नि नभएको कुरा नि राख्नु हुँदैन, नभएको कुरालाई नि हामीले प्रचार गर्नु हुँदैन। मान्छेलाई फियर, अब डरको सम्बन्ध चाहिँ केसँग हुन्छ भने नि मृत्युसँग हुन्छ भनेर लेखेको छ। सो म चाहिँ एउटा मान्छेलाई है, अब हामी परमेश्वरसँग चाहिँ डराउनु पर्छ भनेर बाइबलले हामीलाई सिकाएको छ। हामी डराउनु पर्ने चाहिँ परमेश्वरसँग हो, जसले चाहिँ हाम्रो प्राण र हाम्रो शरीर दुवैलाई नरकुण्डमा नाश गर्न सक्नुहुन्छ। तर शरीर मार्नेसँग त तिमी नडराउ भनेको छ बाइबलमा, नडराउ भनेको छ। तर हामीलाई आदर नगर्नु भनेको छैन है, हामीलाई इज्जत नगर्नु भनेको छैन है, हामीलाई आदर गर्नु भनेको छ, इज्जत गर्नु भनेको छ है, हाम्रो बोली नुनले नुनिलो पार्नु भनेको छ, पवित्रताको पछाडि लाग्नु भनेको छ। नडराउनु भनेको चाहिँ फेरि कतिजना के गर्छ, ओ जति गर्दा पनि भइहाल्ने रहेछ नि, यो त अब सितैको वरदान, जे गर्दा पनि भइहाल्ने रहेछ नि, फेरि पाप गरेर फेरि रगतमा आउँदै, अब त्यसलाई चाहिँ फेरि सुँगुर पनि भनेको छ बाइबलले, सँगसँगै कुकुर पनि भनेको छ। अनि अन्तमा गएर चाहिँ के भनेको छ, कुकुरहरू चाहिँ भित्र पस्नु पाउँदैन भनेको छ, कुकुरहरू भित्र पस्नु पाउँदैन भनेको छ। प्रकाशको किताब 22 अध्यायको 14 पदमा भनेको छ, कुकुरहरू चाहिँ बाहिर बस्छ भनेको छ। आज झगडालु जीवन जिउँछौँ नि हामी, कुकुरको क्याटेगोरीमा आउँछ त्यो मान्छे। प्रकाश 22:14 पढ्नुहोस् त, हेरौँ त हामी त्यहाँ के भनेर लेखेको छ भने नि, को को चाहिँ पस्नु पाउँदैन भनेर लेखेको छ। यसरी भनेर लेखेको छ 14 र 15, 22को प्रकाश 22:14 र 15 पाउनुभयो सबैले? ओके, 1 2 3। जीवनको वृक्षको हक पाउन सहरको ढोकाहरूबाट भित्र पस्न पाऊ भनी आफ्नो वस्त्रहरू धुने धन्यका हुन्। बाहिर चाहिँ कुकुरहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्तिपूजकहरू, असत्य मन पराउने र त्यसै बमोजिम चल्नेहरू रहन्छन्। कतिजना चाहिँ के छ, ओ प्रभुले क्षमा गर्छ भन्दै असत्य मन पराउँदै, झुट बोल्दै, झगडा पर्दै, मन्त्रतन्त्र गर्दै, अब परमेश्वरको वचन उल्लङ्घन गर्नु चाहिँ मन्त्रतन्त्रको पाप हो भनेको छ। सो अब मान्छेले चाहिँ भन्छ, मैले त कहाँ गरेँ मन्त्रतन्त्र, मैले त गरेकै छुइनँ भन्छ नि। तर पहिलो सामुएल 15 अध्यायले के भनेको छ, 15:22-23 होला सायद, त्यहाँ के भनेको छ, उहाँको आज्ञा उल्लङ्घन गर्नु, हट्टी हुनु चाहिँ मूर्ति पूजा र मन्त्रतन्त्रको पाप जस्तै हो। सो मन्त्रतन्त्र त गरिरहेको हुँदो रहेछ नि त, आज्ञा नै आज्ञै थाहा छैन। के हो आज्ञा? आज्ञा चाहिँ परमेश्वरको वचन हो, सम्पूर्ण धर्मशास्त्र आज्ञा हो। तपाईँ नमान्दै बस्नुहोस् त, ओ प्रभु कि मलाई थाहा भएन कि थाहै भएन मलाई। अस्ति म दार्जिलिङ जाँदै थिएँ, दार्जिलिङको त्यहाँ माथि एउटा घुम्ती छ, तल टिस्टाबाट चढ्ने बित्तिकै थाहा छ, तपाईँले देख्नु भएको? कतिजनाले देख्नु भएको? अब दार्जिलिङकोहरूले त देख्नै भएको, तर अब यहाँ जुममा हुने नेपालकोहरूले, बाहिर युकेकोहरूले देख्नु भएको छैन होला। तपाईँ यताबाट दार्जिलिङ सिलगढीबाट आउनुभयो भने एउटा हाइवे चाहिँ NH 10 भन्छ। NH 10 चाहिँ तल टिस्टा बजारदेखि चाहिँ छुट्टिन्छ, डाइभर्जन छ। अनि टिस्टा बजारदेखि यसो माथि गएपछि चाहिँ पहिला नै ब्रिटिसर्सहरूको समयमा बनाएको रोड, अनि त्यो रोड चाहिँ कस्तो छ भने चाहिँ डल्लै 360 डिग्री घुम्नुपर्छ, यसरी डल्लै 360 डिग्री घुमेर चाहिँ माथि निस्किन्छ। अनि त्यो रोडको चाहिँ त्यो छिर्ने बित्तिकै त्यहाँ लेखेको छ हर्न बजाऊ है, तिम्रो सिग्नललाई देऊ, लेखेको लेखेको छ। अनि त्यहाँदेखि तिमी यसो नभन्नु, एक्सिडेन्ट हुने मेन कारणहरू चाहिँ मलाई त थाहै भएन, मलाई त यादै भएन। योपालि दार्जिलिङ जानेहरूले हेर्नुहोस् ल, 3-4 ठाउँ भेट्छ त्यो है, पिडब्लुडी रोडको हरियो रङको थुप्रो ठाउँ, मैले त काउन्ट गर्नु चाहिँ बिर्सेछु, तर 3-4वटा चाहिँ मैले पढेँ। त्यहाँ चाहिँ के भनेर लेखेको छ भने दुर्घटना हुने मुख्य कारणहरू चाहिँ यो हो, मैले देखिनँ, मलाई थाहै भएन, मलाई त याद नै भएन, त्यो 3वटा कारण लेखेको छ। अन्त मैले सम्झिँदै थिएँ अस्ति जाँदै गर्दाखेरि, एक दिन नि परमेश्वरको अगाडि उभिएर मान्छेले त्यसरी भन्छ, एक्चुली प्रभु कि मलाई थाहै भएन नि, मलाई थाहै भएन, मलाई त कसैले पनि भनेन, मलाई त कसैले बताएन। तर त्यसको एन्सर पनि बाइबलमै दिएको छ है। यहाँ हेरौँ ल हामी व्यवस्थाको किताब 30 अध्याय खोल्नुहोस् त, त्यहाँ के भनेको छ। व्यवस्थाको किताब 30 अध्यायको 11 देखि लिएर 14 पद हामी पढौँ ल सबैजनाले, सो that तपाईँले थाहै भएन नभन्नु पाओस्। आज त तपाईँलाई थाहा हुँदैछ, अब हेर्नुहोस् है। सो थाहा नपाएको जस्तो गरेर चाहिँ नि यहाँ चाहिँ झुकाउनु सक्छ, यहाँ चाहिँ झुकाउनु सक्छ। थाहा भएको कुरा पनि के गर्छ, थाहा नपाएको एक्टिङ गरिरहेको हुन्छ नि कतिजनाले, त्यो पनि पाप हो भनेर थाहा छ तपाईँलाई? थाहा नभएको एक्टिङ गरिरहेको हुन्छ। ठिकै छ, अर्काको निन्दामा हामी हात हाल्नु हुँदैन, निन्दा गर्दैछ त्यो थाहा नपाएको गऱ्यो भने पाप लाग्दैन त्यो चाहिँ। तर थाहा भएको कुरा पनि थाहा नपाएको गरेर है, अर्काको चिजहरू लुकाइदिएर है दुःख दिइरहेको हुन्छ, अनि उसलाई थाहा हुन्छ, देखिरहेको हुन्छ, भनिदिँदै भनिदिँदैन है, महापाप हो त्यो। यसो गर्नुहोस् त, टकटकाइदिनुहोस् त, यो टकटक त्यस्तो चाहिँ टकटकाउनुपर्छ जीवनमा, टकटकाइहाल्नुपर्छ, थाहा भयो कि टकटकाइहाल्नुपर्छ, ए यो त मेरोमा पनि छ साँच्ची भनिहाल्नुपर्छ, यसो टकटकाइहाल्नुपर्छ है। ओके पढौँ ल हामी 30:11 देखि 1 2 3। आज मैले तिमीहरूलाई दिएको आज्ञा तिम्रो निम्ति साह्रै गाह्रो वा टाढो छैन। हाम्रो निम्ति स्वर्गमा उक्लेर कसले त्यो ल्याइदिएर हामीलाई बताइदिने र हामी त्यो पालन गरौँ भनी तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो स्वर्गमा छैन। कसले सागर पारी गएर हामीलाई त्यो ल्याइदिएर हामीलाई सुनाइदिने र हामी त्यो पालन गरौँ भनी तिमीहरूले भन्नु पर्दैन, किनकि त्यो सागरको पल्लो छेउमा पनि छैन। तर तिमीहरूले पालन गर्नलाई वचन तिम्रो नजिकै छ, तिमीहरूकै मुख र तिमीहरूकै हृदयमा छ। आमेन। त्यो दार्जिलिङको त्यो साइनबोर्ड जस्तै, मलाई त थाहै भएन कि है, टाउको कनाउनु मिल्दैन त्यहाँ त, बिहोस हुन्छ प्रभुलाई देख्ने बित्तिकै। किन भन्नुहोस् त, उहाँको खुट्टा चाहिँ नि टल्काइराखेको पित्तल जस्तै छ, उहाँको आवाज चाहिँ नि हजारौँ समुद्रको आवाजभन्दा पनि डरलाग्दो छ, उहाँको आँखा चाहिँ नि बलिरहेको आगो जस्तो छ, मुखबाट तरवार निस्किरहेको छ, केस यस्तो हिउँ जस्तो सेतो छ, अनुहार नि एकदम पुरा प्रतापसँग बलिरहेको घाम जस्तै छ। उहाँको अगाडि चाहिँ नि एक्चुली है, इनफ्याक्ट you know भन्नु पाउँदैन। त्यहाँ चाहिँ त्यो केही चल्दैन, you know पनि चल्दैन, I know पनि चल्दैन, एक्चुली पनि चल्दैन, इनफ्याक्ट पनि चल्दैन है, फ्याक्ट इन पनि चल्दैन, कुनै पनि चल्दैन त्यो। खासमा चाहिँ नि पनि चल्दैन, होइन कि त्यो पनि चल्दैन। किनभने वचन कहाँ छ अरे? स्वर्गमा छ अरे है। हजुर, स्वर्गमा छैन भन्दैछ, कहाँ छ अरे वचन? समुद्र पारी चाहिँ होला पक्का पनि हो, होइन अरे। वचन तिम्रो मुखैमा छ, तिम्रो हृदयमा छ, यहाँ छ वचन है। अब पहिलाको जमानाको मान्छेले हो भने चाहिँ अब त्यो त हिब्रूमा छ, हाम्रो भाषामा त अनुवाद नै भएको थिएन प्रभु भन्दै बस्नु सक्थ्यो होला सायद, तर त्यो पनि भन्नु पाउँदैन उनीहरूले पनि। देखिनस् तारा भन्नुहुन्छ अरे प्रभुले, भन्नुहुन्छ अरे, उसले वचन पाएन भन्छ अरे नि त कतिजनाले चाहिँ। सो उसको स्ट्यान्डर्ड के हो त्यही अनुसार नै जज हुन्छ उसको, त्यही अनुसार। चोर्नु हुँदैन भनेर मलाई थाहै थिएन, कतिजनालाई थाहा छैन चोर्नु हुँदैन भनेर? हजुर, चोर्नु हुँदैन भनेर तपाईँलाई थाहै थिएन। लु तपाईँलाई कसैले पनि बताएको छैन अरे। एउटा सानो नानीलाई लु छोडिदिनुहोस् न, सानो नानीलाई त उसलाई थाहै हुँदैन नि त चोर्नु हुँदैन भनेर है। तर त्यो नानीको चिज चोरिदिनुहोस् त, त्यो नानी रिसाउँछ कि रिसाउँदैन? हजुर, किन रिसाएको त्यो नानी? उसलाई त थाहै छैन त चोर्नु हुँदैन भनिकन, किन रिसाएको? याद छ व्यवस्था चाहिँ कहाँ छ? मान्छेको हृदयमा छ। त्यो सानो नानीको पनि हृदयमा छ व्यवस्था छ। उसको चिज चोरिदिनुहोस् न, उसको चिज खसाइदिनुहोस् न, एकैछिनमा रिसाउँछ ऊ है। तर अब उसले एक्टिङ गर्नु सक्छ नि, बहनै छैन, कसैकोमा पनि बहना छैन, कसैकोमा पनि बहना छैन। सो त्यसले गर्दाखेरि चाहिँ नि पावलले के भन्दैछ, तिमीहरूको विश्वास चाहिँ नि मान्छेहरूको कुरामा होइन। हेर्नुहोस् है, अब उद्धार जो हामीले पायौँ, उद्धारभित्र पाएका कुराहरू, प्रभुको रगत, प्रभुको शरीर चाहिँ परमेश्वरको धार्मिकता हो, सित्थैको वरदान हो, जसलाई चाहिँ हामीले कसरी ग्रहण गर्नुपर्छ? विश्वासद्वारा ग्रहण गर्नुपर्छ, विश्वासद्वारा ग्रहण गर्नुपर्छ। सो अब अघि म पहिलो कोरिन्थी 15 अध्यायको 50 पदलाई पढ्दै थिएँ तपाईँसँग। र त्यहाँ चाहिँ के भन्दै थियो भन्दाखेरि चाहिँ रगत र मासु चाहिँ परमेश्वरको राज्यको हकदार हुन सक्दैन। त्यहाँ के भन्दै थियो? अब पावलले भन्दैछ, अब भाइ हो, म तिमीहरूलाई यो भन्दैछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, अनि न त विनाश अविनाशको हकदार हुन सक्छ। विनाश पनि अविनाशको हकदार हुन सक्दैन। सो हामीले चाहिँ नि अब हामीले विनाश हुने कुरामा प्रभुलाई उद्धार पायौँ। उद्धार कस्तो रहेछ अघि? कस्तो वरदान अरे? हजुर, सित्थैको वरदान रहेछ। अब सित्थैको वरदान उद्धार पायो, तर नि अब उद्धार पाएर चाहिँ नि म फेरि उद्धार मान्छे चाहिँ फेरि मासु र रगतको कुरासँग मात्रै सोच्छु, त्योभन्दा बेसी मेरो सोच नै छैन। अब हो त्यसले चाहिँ अड्काइदियो फेरि मलाई। अब मैले उद्धार पाएँ, पापको क्षमा पाएँ, पापको क्षमा पाएपछि चाहिँ म मेरो थट चाहिँ फेरि कहाँ जाँदैछ? शरीरको कुरामा मात्रै। शरीर उद्धार पायो, क्षमा पायो, क्षमा पाएर चाहिँ अब क्षमा पाएर उसको शरीरको कुरामा मात्रै जाँदैछ है। म एउटा घटना तपाईँहरूलाई भन्नु पऱ्यो है। एक दिन अचानक फोन आयो, हामी प्रार्थनामा बसिरहेको थियौँ, अनि फोन चाहिँ कस्तो आयो भने चाहिँ फलानु मान्छे मर्दैछ, समर्पणको प्रार्थना गरिदिनुहोस्। तपाईँले गर्नुभएको होला नि थुप्रोजनाको डेथ बेडमा प्रभुको हातमा फर्काइदिने प्रार्थना गर्छ। यो पनि त्यस्तै प्रार्थना आयो, जवान मान्छे मर्दै थियो, प्रार्थना गरिदिनुहोस्। अनि हामी दल बसिकन प्रार्थना गऱ्यौँ, तर हामीभित्र एउटा विश्वास पवित्र आत्माले हालिदिनु भयो, यो मर्दैन यो मान्छे, उसलाई समर्पणको प्रार्थना होइन, उसको चङ्गाइको लागि प्रार्थना गर्नु। अनि प्रार्थना गऱ्यौँ, डक्टरले पनि रिजेक्ट गरिदिएको, सबैजनाले, अब परिवारको मान्छेले पनि अब त्यो उसको जवान छोराको मृत्यु त्यो कष्ट सहेको देखेर चाहिँ बरुभन्दा उसको लागि मृत्यु नै ठिक छ, अब मन मरिसकेको आमाबाउको पनि, किनभने यस्तो पीडामा बस्नु भन्दाखेरि चाहिँ ऊ मरेकै ठिक छ भन्ने निष्कर्षमा पुगेको। अनि प्रार्थना गऱ्यौँ, हामीले प्रार्थना गऱ्यौँ, अरूले पनि प्रार्थना गरिरहेको थियो, अफकोर्स हामीले गरेर भएको होइन, सबैले नै प्रार्थना गरिरहेको थियो। तर अचम्म प्रकारले नि त्यो मान्छे फर्क्यो जीवनमा, यस्तो प्रकारले फर्क्यो, प्रभुले उसलाई कम्प्लिटली त्यो रोगको चाहिँ नि एउटा छिटा पनि रहेन। विदिन अ विक उसको लाइफमा यस्तो टर्न एराउन्ड भयो। अब मृत्युको मुखमा पुगिसकेको मान्छे है फर्क्यो। अनि त्यो मान्छे स्वस्थ हुँदै गयो, स्वस्थ हुँदै गयो, स्वस्थ हुँदै गयो। तर स्वस्थ भइसकेपछि चाहिँ नि उसले त्यो चङ्गाइलाई पनि बिर्स्यो, क्षमालाई पनि बिर्स्यो, प्रभुलाई पनि बिर्स्यो। दुःख लाग्दो कुरा, संसारमा सफल छ आज, तर उसले शरीरको कुरामा नै ऊ लागिरहेको छ। अनि उसलाई देख्दै गर्दाखेरि दुःख लाग्छ, किनभने उसलाई परमेश्वरले सित्थैको वरदान दिनुभएको हो नि त, सित्थैको वरदान दिनुभएको। सबैले मर्छ भनेर माया मारेको, तर परमेश्वरले अनुग्रहको वरदान जीवन दिनुभयो। तर अब उसको मन चाहिँ कहाँ लागिरहेको छ भन्नुहोस् त? शरीरकै कुरामा। शरीरको आज ऊ प्रभावशाली व्यक्ति छ, तर उसको प्रभाव चाहिँ उसले गलत काम गर्नुमा युज गरिरहेको छ। प्रभुलाई धन्यवाद चढाइ कि चढाइन थाहा छैन, अब मलाई जज गर्न सक्दिनँ, तर उसले जुन जीवन जिउँदै गरेको देख्दैखेरि चाहिँ उसको जीवन सही छैन। तर यो वचनले हामीलाई भन्दैछ, हामी पनि त्यस्तै अधन्यवादी हुन्छ प्रभुसँग। यो व्यक्तिको त अब देखिने घटना थियो, तर हाम्रो दिन प्रतिदिनको जीवनमा पनि हामीले पनि पापबाट क्षमा पाएपछि हामी चाहिँ के भन्छ, ऊ जतिको चाहिँ होइन, तर स्वर्गमा चाहिँ ऊ जतिको र ऊ नजतिको त्यस्तो स्ट्यान्डर्ड हुँदैन। पापको ज्याला चाहिँ के हुन्छ? मृत्यु हुन्छ। भेरी सिम्पल, भेरी सिम्पल ल छ परमेश्वरको। प्रभुले भन्नु मेरो कुराहरू चाहिँ कस्तो छ? सिम्पल छ, सजिलो छ। सो हामीले पापबाट क्षमा पाइसकेपछि चाहिँ अब के कुरालाई चाहिँ हामीले काम गर्दैछौँ? अब यहाँ पावलले कोरिन्थीको मण्डलीलाई एकदम राम्रोसँगले बुझ्ने कुरालाई भनिदियो। यहाँ के भन्दैछ? तिमीहरूलाई यो भन्छु, यो रहस्य हो कि मासु र रगत चाहिँ स्वर्गको राज्यको हकदार हुन सक्दैन, हुन सक्दैन। मेरी के ब्याक्स्टरले देखेको नरकुण्डको दर्शनमा है, एउटा जवान केटी, यहाँ हुनेहरूले तपाईँले हेर्नुभयो, तर नहुनेहरूले हेरेको छैन, सो उहाँलाई नेरेट गरिदिनु पर्यो। एउटा जवान केटी नरकुण्डमा जलिरहेको देख्छ, अनि त्यहाँ जलेको चाहिँ ऊ 40 वर्ष भइसकेको हुन्छ। त्यो केटीलाई म 40 वर्ष यहाँ नरकमा जल्दै गरेको भइसक्यो, उसलाई त्यो पनि अब नरकमा चाहिँ सबै सेन्सेसहरू अलग अवेर हुन्छ नि त। किनभने बाइबलमा के भनेको छ भने नि, प्राणलाई जलाउने आगो भनेको छ नि, शरीरलाई जलाउने आगो त हामीलाई थाहा छ नि, प्राणलाई जलाउने आगो तपाईँलाई थाहा छ? हजुर, अलिअलि थाहा छ। आरिस लाग्दा के जल्छ? हजुर, प्राण अलिअलि डढ्छ नि, जलेको हुँदैन, अलिअलि खरिन्छ, खरेर आउँछ नि ठस ठस है। तर नरकुण्डमा चाहिँ आगो हुन्छ, त्यो चाहिँ it becomes fire. अन्त त्यो प्राणलाई र शरीरलाई दुइटैलाई जलाउने आगो हो नरकुण्डको आगो चाहिँ। अब त्यो हामी त्यो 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 फन्डा बुझ्दैनौँ, हामी बुझ्दैनौँ। सो कोसिस पनि नगरौँ हामी त्यसलाई बुझ्ने। हामी एकदम नम्र जीवन जिउँ। एकपल्ट म एक्सपेरिमेन्ट गर्नु पऱ्यो, बन्जी जम्पिङ गर्नु पऱ्यो नरकमा। हुँदैन त्यहाँ बन्जी जम्पिङ। बन्जी जम्पिङ भनेको थाहा छ तपाईँलाई? है, कतिजनालाई थाहा छैन। बन्जी जम्पिङ भनेको चाहिँ खुट्टामा लामो डोरी बाँधिन्छ, पुलबाट चुइँ ढकेलिदिन्छ। नेपालमा पोखरातिर कता छ, सायद एसियाको लार्जेस्ट होला त्यो, ठुलो होला। त्यहाँदेखि चाहिँ त्यो डोरीमा चाहिँ माथिबाट चुइँ तल झर्दाखेरि चाहिँ अब कस्तो चाहिँ हुन्छ सबै है, सबै तल गएर ठोकिने बेलामा चाहिँ त्यो ठ्याक्कै त्यो जुन चाहिँ उसको खुट्टामा बाँधेको त्यो स्प्रिङ छ, त्यसले उसलाई एक ठाउँमा छट्टै उचालिदिन्छ। नरकमा चाहिँ बन्जी जम्पिङ हुँदैन, त्यहाँ चाहिँ डाइरेक्ट डाइभ हो, निस्किनु सक्दैन। सो कतिजनाले चाहिँ के हुन्छ, मेरो जवानीमा अलिकति नरकको बन्जी जम्पिङ गरिदिनु पर्यो है। बाइबलमा भनेको छ छातीमा आगो राखेर चाहिँ नि कसले आफ्नो वस्त्र डराउँदैन। व्यभिचार पनि त्यस्तै हो। If you are playing with व्यभिचार, छातीमा नरकको आगो राख्दैछौ तिमीले, डराउने कोसिस गर्दैछौ। छातीमा आगो राखेर चाहिँ कसले आफ्नो वस्त्र डराउँदैन भनेको छ। Don't play, नखेल्नुहोस्, खेलाइ चाहिँ नगर्नुहोस्, नगरौँ हामी। व्यभिचारलाई मात्रै भनेको होइन नि, झुटलाई पनि त्यही भनेको, त्यही ल हो। झगडालाई पनि त्यही ल हो, निन्दा त्यही नियम हो। सो यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ यहाँ भन्दैछ कि मासु र रगत चाहिँ स्वर्गको राज्यको हकदार हुन सक्दैन। सबै गरिदिन्छु कि लास्टमा हुन्छ नि, प्रभुलाई लास्टमा सरी भनिदिन्छु, अहिले गर्छु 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 गर्छु, लास्टमा यतापट्टि तपाईँको विरोधी शैतान चाहिँ कसलाई भेटौँ भनेर यस्तो आँ गरेर बसिरहेको छ है। त्यसले फर्स्टमा चाहिँ तपाईँलाई हल्लाउँदै जिस्काइरहेको छ, छेउमा पुग्ने बित्तिकै कप्पै पारिदिइहाल्छ, तपाईँको त्यो लास्टमै आउनै पाएन।
लास्टको सिनमा प्रभुलाई सरी भन्छु भन्ने सिन नै आएन। किन? लास्ट नै आएन नि तपाईँको। पापसँग खेला चाहिँ गर्दा त्यसले त गाँचिहाल्छ, लो अब यसले चाहिँ पश्चातापी जीवन जिउँछ भने चाहिँ चिनिहाल्छ त्यसले, त्यो सेन्स गर्छ। जीवनको सुवासनालाई नि त्यसले थाहा पाउन थाल्छ, ट्याप्पै पक्रिहाल्छ त्यसलाई। सो वचनले त्यसले गर्दाखेरि हामीलाई भन्दैछ, विनाश पनि अविनाशको हकदार हुन पाउँदैन, विनाश पनि अविनाशको हकदार हुन पाउँदैन। त्यसले गर्दाखेरि नि हामीले कुन कुराको लागि काम गर्दैछौँ? मासु र रगतको लागि मात्रै गरेको भन्दा झुट बोलेर गर्दा पनि भयो है, पुनरुत्थान नै नहुने हो भने उसले भनेको छ पावलले यहाँ यही पहिलो कोरिन्थी 15 को कतिमा भनेको छ भने नि 32मा, पहिलो कोरिन्थी 15 को 32मा उसले के भनेको छ, मान्छेकै कुरा गर्नु हो भने एफिससमा जङ्गली जनावरसँग मेरो लडाइँले मलाई के फाइदा भयो र? मृतकहरू जीवित नहुने भए त हामी खाउँ र पिउँ, किनकि भोलि त हामी मरिहाल्छौँ। सो प्रभु येशू ख्रीष्टको दिनमा नि सदुकीहरूले के भन्थ्यो? पुनरुत्थान छैन, पुनरुत्थान छैन। स्टोइकीहरूले पनि त्यही भन्थ्यो, पुनरुत्थान छैन, त्यसरी भन्थ्यो उनीहरूले। अनि हामी पनि प्रभुको नाम त विश्वास गर्छौँ, तर आज चाहिँ यस्तो भइसक्यो मान्छे पुनरुत्थान पनि छैन, नरक पनि छैन, स्वर्ग पनि छैन है, खायो सार कि लायो सार, मरेपछि लम्पसार भन्दै बसिरहेको छ। त्यो चाहिँ सदुकीहरूको सिद्धान्त हो। पावलले भन्दैछ पुनरुत्थान नै नहुने हो भने त म इफिसियसमा किन त्यत्रो कुटाइ खानु है? पावलले सानो कुटाइ खाएको छैन। प्रेरितको किताब 16 अध्यायमा कम त कुटाइ खाएको छैन। अब मरेछु भनेर सम्झ्यो अरे उसले। त्यो पहिलो कोरिन्थी 2 अध्याय 1 अध्यायमा लेखेको छ, हरेसै खाएको थियो, हामी त मरेछौँ भनेर सम्झेको थियो, तर हामी मरेन रहेछौँ भनेको छ फेरि। सो पुनरुत्थान नहुने हो भने त हामी खाउँ, मजा गरौँ, जे गर्दा पनि भयो नि, पुनरुत्थान त छैन, भोलि त मरिहाल्छ। त्यसले गर्दा आज जति खान सक्छौँ, आज जति पाप गर्न सक्छौँ, आज जति ज्याम अप गर्न सक्छौँ गरिराखौँ, किनभने है भोलि त केही त छैन, तर पुनरुत्थान हुन्छ नि। त्यहाँदेखि उसले भन्दैछ शरीरले चाहिँ नि रगत र मासुले चाहिँ स्वर्गको राज्यको हकदार हुन सक्दैन। सो के चाहिँ छ हाम्रो सोचाइ? What is our thinking? हामी के सोच्दैछौँ? पापको क्षमा त पायो, तर क्षमा पाएको मान्छे चाहिँ अब केसको लागि सोच्दैछ? शरीरको लागि। है सानो मौका पायो है, 5 रुपियाँको नाफाको लागि, ए 5 रुपियाँ त किन, त 5 करोडकै भनौँ न, त्यो पनि पुनरुत्थानको अगाडि नि, अनन्त जीवनको अगाडि त्यो केही पनि होइन। किन झुट बोल्नु? Why should I lie? किन झुट बोले? शरीर र रगतको लागि। त्यसले चाहिँ मलाई फाइदा हुन्थ्यो नि। एउटा झुट बोल्दाखेरि म त एकैछिनमा बिग सर्ट भइहालेँ नि। तर उता चाहिँ बिग सर्ट भएन, उता चाहिँ डाइरेक्ट बन्जी जम्पिङ होइन, डाइरेक्ट तल। किन हुँदै हुँदैन भनेको छ नि त। अघि को को पस्नु पाएन गेटको भित्र? कुकुर पस्नु पाएन, त्यहाँदेखि को को पस्नु पाएन? मन्त्रतन्त्र गर्ने पाएन, मूर्ति पूजकहरू पाएन, झुट बोल्नेहरू पाएन, असत्यद्वारा जिउनेहरू पाएन। अन्त वान सेभ त अलवेज सेभ भनेको होइन, अन्त यहाँ त फेरि पाएन त। अन्त हो, अन्त त पावलले भनेको छ, मैले तिमीहरूलाई प्रचार गरेको कुरा चाहिँ परमेश्वर, तिमीहरूको विश्वास चाहिँ परमेश्वरको वचनमा आधारित हुनुपर्छ, मान्छेको कुरामा होइन। होइन, पाएन भनेको छ नि त। गेटको बाहिर पस्नै त पाएन, गेटभित्र त पस्नै पाएन, अन्त आउट है। गेटदेखि बाहिर त के छ? रुवाई छ, दारा किटाइ छ, अनन्त मृत्यु छ। सो आज म तपाईँहरूलाई सोध्न चाहन्छु है, यो प्रश्न मेरो लागि पनि हो, मेरो आफ्नै लागि पनि। पापको क्षमा पायौँ, हामीले पाएको हो हजुर? हाम्रो योग्यताले रहेछ? रहेन रहेछ, हाम्रो योग्यताले होइन रहेछ, परमेश्वरको अपार अनुग्रहको वरदान रहेछ। तर अब यो वरदान पाएर चाहिँ नेक्स्ट चाहिँ हामी केसको लागि काम गर्दैछौँ? What are we working for?
नाश हुने कुराको लागि गर्दैछौँ कि अविनाशी कुराको लागि है? त्यो चाहिँ एउटा प्रश्न छ। पापको क्षमा त पाएको थियो, तर नाश हुने कुराको लागि काम गरेकोले गर्दा त्यो मान्छे इनहेरिट नै गर्नु पाएन। सो आज नि झुट नबोल्ने प्रयास गरौँ। एउटा सानो कुरादेखि सुरु गरौँ न है। सानो कुरा, झुट नबोल्नेदेखि, मूर्ख नहुनेदेखि, नरिसाउने, तितो नहुने, के चाहिँ छ मेरो जीवनमा मृत्युको दुर्गन्ध चाहिँ के छ एउटा? What is that stench of death? हामी डिल गर्न थालौँ। कसले सहायता गर्नुहुन्छ? पवित्र आत्माले। अस्ति हामीले सिक्यौँ नि लास्ट विक, जुन आत्माले ख्रीष्ट येशूलाई मरेकोबाट पुनरुत्थान गराउनु भयो, त्यही आत्माले तिमीहरूलाई पनि तिम्रो मरणशील स्वभावमाथि विजय हुनमा सहायता गर्नुहुन्छ। Don't you know भनेको छ। आत्माद्वारा तिमीले शरीरको कुराहरू निर्मूल पार्यो भने तिमीहरू बाँच्नेछौ, नत्र त तिमी मर्छौ भनेको छ रोमी 8:13 ले। यो डाई भनेको छ। अघि क्षमा त पाएँ नि, तर के भयो, अब पापमै मऱ्यो क्षमा पाएर। सो आज चर्च, म तपाईँलाई एन्करेज गर्न चाहन्छु, यो वचनलाई सिक्दै गर्दाखेरि हामी कसको लागि काम गर्दैछौँ? प्रभुले पनि त्यही भन्नुभयो, नाश हुने कुराको लागि काम नगर, तर त्यो कुराको लागि काम गर जो चाहिँ अनन्त जीवनसम्म रहिरहन्छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू सबैजना प्रार्थना गर्नेछौँ। आज जुन वचनलाई हामीले सिक्यौँ, हामी कुन विचारधारामा बसिरहेका छौँ, हाम्रो विश्वास मान्छेको कुराहरूमाथि आधारित छ भने परमेश्वरको वचनमा हामी फेरि पनि लिएर आउँ। प्रभुले एफिसको मण्डलीलाई भन्नुभयो, जहाँदेखि तिमी झरेको छौ विचार गर अनि फेरि वापस पहिलो प्रेममा फर्क। पहिलो प्रेम भनेको चाहिँ परमेश्वरको वचनलाई प्रेम गर्नु हो। त्यो चाहिँ that is first love. परमेश्वरको आज्ञालाई पालन गर्ने चाहिँ पहिलो प्रेम हो। हामी फर्कौँ। मान्छेको विचारमा हामी जिरहेका छौँ या हाम्रो विचारमा हामीले अरूलाई जिउन लगाइरहेका छौँ, माफ मागौँ हामी दुईटै कुराको लागि। अनि हामी नाश हुने कुराको लागि होइन, तर अविनाशी कुराको लागि हामीहरू कार्य गरौँ। प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँले जुन कुराहरू हामीलाई सिकाउनु भएको छ प्रभु, तपाईँले सिकाउनु भएको कुराहरूसँग हामी जिउन चाहन्छौँ। धन्यवाद पवित्र आत्मा, आज हामीले जति पनि वचनलाई सुनेका छौँ, हामीले सिक्यौँ कि रगत र मासु चाहिँ परमेश्वरको स्वर्गको राज्यको हकदार हुँदैन, अनि विनाश पनि अविनाशको हकदार हुँदैन। प्रभु, हामीले गर्दै गरेका कुराहरू, जुन शरीरको कुराहरूमा हामीले घमण्ड गरेका छौँ प्रभु, हामी क्षमा माग्छौँ प्रभु। तर हामी त्यो अविनाशी मुकुटलाई पाउनको निम्ति हाम्रो दौडलाई हामी सिद्ध्याउन सकौँ, विश्वासको उत्तम लडन्त लड्न सकौँ, अनि प्रभु हाम्रो कामलाई हामी पुरा गर्न सकौँ। प्रभु, म यति बेला प्रार्थना गर्छौँ, आज हाम्रो स्वभाव, हाम्रो विचार, हाम्रो भनाइ, हाम्रो जीवनको गलत गवाईले हामीले जतिजनाहरूलाई भ्रममा पारेका छौँ, हामी यसको लागि क्षमा माग्छौँ। हामी जतिजनाबाट भ्रममा परेका छौँ, यसको लागि पनि प्रभु हामी क्षमा माग्छौँ प्रभु। अनि तपाईँको वचनले भन्छ कि तपाईँले चाहिँ चूर्ण र पश्चातापी हृदयलाई कहिले पनि तुच्छ ठान्नुहुन्न प्रभु। साँच्चै नै हामी चूर्ण हृदयको साथमा, पश्चातापी हृदयको साथमा हामी आउँछौँ प्रभु। अनि हामी तपाईँको करेक्सन्सलाई, तपाईँको सुधारलाई प्रभु हामी हाम्रो जीवनमा प्रभु माग्दछौँ, हामीलाई मद्दत गर्नुहोस्। धन्यवाद प्रभु, आज सिकेको वचनलाई यो ख्रीष्ट येशूको रगत लगाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस् र फेरि पनि हामी हाम्रो समयअनुसार तपाईँलाई भेट्नेछौँ। जय मसीह। हुन्छ, हामीहरू अब खाना खानु।